नमस्कार तथा सुस्वागतम हाम्रो मोफसल अनलाइन टिभीको अडियो कार्यक्रम परिवर्तनका लागि बहसमा म भरत प्रसाई। सदाको श्रृङ्खला जस्तै आज पनि कोरोनाको विश्व वस्तुस्थिति र राष्ट्रहरूले अपनाएको नियन्त्रण सम्बन्धी जानकारीका साथ कार्यक्रममा उपस्थित भइसकेको छु। नेपाल सरकारका अनुसार नेपालभरिबाट 120 जना बिरामी आइसोलेसनमा राखिएको जनाइएको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपत्यकाभित्र 15 र उपत्यका बाहिरबाट 115 जना आइसोलेसनमा रहेको जानकारी दिएको छ। मन्त्रालयका प्रवक्ता विकास देवकोटाका अनुसार कोरोना संक्रमित 5 जनाको अवस्था सामान्य रहेको र उनीहरूको उपचार भइरहेको छ। संक्रमित 5 जना मध्ये 2 जना टेकु अस्पताल, 2 जना बागलुङ अस्पताल र 1 जना धनगढी अस्पतालमा उपचार गरिरहेका छन्। त्यस्तै पोखरामा कोरोना पोजिटिभ नै पुष्टि नभएको बिरामीको सम्बन्धमा सञ्चार माध्यमले गलत समाचार सम्प्रेषण गरेको पनि बताइएको छ। उता चितवनको भरतपुरमा कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएकी एक महिलाको उपचारको क्रममा मृत्यु भएको छ। सिन्धुली हरिहरपुर गाउँपालिकाकी 26 वर्षीय उपा कुमारी राईको उपचारको क्रममा शुक्रबार बिहान मृत्यु भएको थियो। भरतपुर अस्पतालका सूचना अधिकारी लीला पौडेलले उक्त कुराको जानकारी दिनुभएको छ। पौडेलका अनुसार उक्त बिरामीलाई ज्वरो र निमोनिया आएपछि हेटौडाबाट रिफर गरेर चितवन पठाइएको थियो। अस्पतालको आकस्मिक कक्षमा ल्याइएको उनलाई आइसियुमा उपचारको क्रममा उनको मृत्यु भएको थियो। विश्वभरि तीव्र रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमण उत्तरी प्रान्त क्षेत्रको पलाउ आयरल्यान्डमा पाइएको छैन। यो प्रान्त 3000 वर्ष पहिला इन्सुलर दक्षिण पूर्व एसियाका प्रवासीहरू बसेका थिए। यो द्वीपलाई पहिलो पटक 16औं शताब्दीमा खोजिएको थियो। कोरोना भाइरसको महामारी विरुद्ध लड्न विश्व स्वास्थ्य संगठनले सामाजिक दूरी कायम अर्थात् मानिसबीचको भेटघाटलाई बन्द गर भनेर भनेको छ। मानिसबीचको भेटघाट रोक्न सके मात्र कोरोना भाइरस महामारीलाई रोक्न सकिने WHOले बताएको छ। इन्टरनेट सर्च इन्जिन गुगलले गरेको एक अध्ययन चार्ट अनुसार अमेरिकाभन्दा नेपालका मानिसले सामाजिक दूरी बढी गम्भीरताका साथ पालन गरेका छन् भने इटालीमा एकदमै कम सङ्ख्यामा मात्रै मानिसहरू बाहिरिने गरेका छन्। उता 300 विदेशी यात्रु लिएर कतार एयरवेजको चार्टर विमान त्रिभुवन विमानस्थलबाट जर्मनका लागि उडेको छ। एयरबस 330 र 300 विमानले 304 जना यात्रु लिएर जर्मनका लागि उडेको स्रोतले जानकारी दिएको छ। भोलि पनि कतार एयरवेजले दोहा हुँदै जर्मनको लागि उडान भर्नेछ। उता पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवले मंगलबार एक विज्ञप्ति जारी गर्दै यस महामारीले देश र जनतामा भय र सन्तास पैदा गरेको उल्लेख गर्दै लकडाउन बाध्यात्मक अनिवार्यता भएको र यसमा गैर जिम्मेवारी हुने छुट कसैलाई नभएको पनि उल्लेख गर्नुभयो। उहाँले महामारीको समयमा ज्यानको परवाह नगरी खट्ने चिकित्सक, नर्स तथा अन्य स्वास्थ्यकर्मी लगायत सेना प्रहरीप्रति आभार प्रकट गर्नुभएको छ। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा कोरोना भाइरस संक्रमितको संख्या धेरै हुनुको कारण टेस्टिङको नतिजा भएको बताउनु भएको छ। उहाँले पत्रकार सम्मेलन गर्दै हामीले अत्याधिक मात्रामा परीक्षण गरिरहेका छौँ र अधिक संक्रमित भेटिनुको नतिजा यही नै हो। उहाँले कोरोना भाइरसको उद्गम स्थल रहेको चीनले तथ्याङ्क लुकाएको समेत आरोप लगाउनु भएको छ। उहाँका अनुसार चीनले जुन तथ्याङ्क बाहिर देखाएको छ त्यो तथ्याङ्क सत्य होइन र त्यो संक्रमणमा देखाएको संख्या भन्दा कम छ, बढी छ। अमेरिकामा पुष्टि भएको संक्रमित संख्या विश्वमा सबैभन्दा धेरै पुगेको छ। पछिल्लो केही दिनमा 10,000 भन्दा बढीका दरले नयाँ संक्रमित थपिएको अमेरिकामा कुल संक्रमितको संख्या कोरोना भाइरसको उत्पत्ति भएको चीनको भन्दा पनि बढी हुन पुगेको छ। चीनमा कुल संक्रमितको संख्या 81,285 रहेको छ भने अमेरिकामा त्योभन्दा बढी 83,206 पुगेको छ। सरकारले कोरोना भाइरस संक्रमणका बेला गरेको महत्त्वपूर्ण निर्णय नै विवादमा तानिएपछि प्रतिपक्षी दलले विरोधको मोर्चा कसेका छन्। चीनबाट स्वास्थ्य सामग्री ल्याउनदेखि स्वास्थ्य सामग्री खरिद ठेक्का नेपाली सेनालाई दिनेसम्मको निर्णय विवादमा परेपछि विपक्षी दलका नेताहरूले विरोध जनाएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले चीनबाट ल्याएको स्वास्थ्य सामग्री खरिदमा अनियमितता गर्नेलाई बर्खास्त गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गर्नुभएको छ। अत्यावश्यक स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताको घटनाले देशकै इज्जतमा आघात पुर्याउने कार्य भएको भन्दै त्यस्ता व्यक्तिहरूलाई जिम्मेवारीबाट मुक्त गरी तुरुन्त छानबिन गर्न माग समेत गर्नुभयो। त्यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले स्वास्थ्य खरिदको ठेक्का नेपाली सेनालाई दिने सरकारी निर्णय अनुचित भएको बताउनु भएको छ। त्यस्तै अर्को एउटा फरक प्रसङ्गलाई जोड्न चाहन्छु। कपिलवस्तुको विजयनगर गाउँपालिका वडा नम्बर 1 गुगौलीमा भीषण आगलागी हुँदा 42 घर जलेर नष्ट भएको छ। गुगौलीका काशीराम यादवको घरमा दिउँसो शुक्रबार 4 बजे खाजा बनाउन बालेको आगोले खरले छाएको घरमा छोई आगलागी सुरु भएको थियो। आगोले गाउँका पुरै घर जलेका छन्। गाउँदेखि सुरु भएको आगो हावाको बहावसँगै पुरै गाउँमा फैलिएको थियो। आगोबाट कुनै मानवीय क्षति नभएको इलाका प्रहरी कार्यालय गणेशपुरका प्रहरी निरीक्षक मधु नेपालले जानकारी दिनुभयो। आगलागीबाट 1 करोड बराबरको नोक्सान भएको प्रहरी निरीक्षक मधु नेपालले जानकारी दिनुभयो। आगलागीबाट 1 करोड बराबरको नोक्सान भएको प्रहरी निरीक्षक नेपालले जानकारी दिनुभयो। उहाँका अनुसार अग्नि पीडितको वास्तविक क्षति विवरण प्रहरीले सङ्कलन गरी राहतका लागि विजयनगर नगरपालिकामा पठाइएको र विजयपुर नगरपालिकाले व्यवस्थापन गरिरहेको वडा नम्बर 1 का वडा अध्यक्ष इन्दा थारूले जानकारी दिनुभयो। कृष्णनगर नगरपालिकाको दमकल बिग्रेकाले तौलीहवाबाट दमकल आउन ढिला भएपछि आगलागी पुरै गाउँभरि फैलिएर 42 घर सखाप भएको स्थानीयको भनाइ छ। हस्त आजको लागि हाम्रो मोफसल अनलाइनको अडियो न्युज अपडेट यति नै। हामी निरन्तर अपडेटमा रहेका छौँ। हामीले निरन्तर कोरोना भाइरसले पारेको प्रभाव र यसबाट विभिन्न राष्ट्रले नियन्त्रणका उपायहरू र यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ यस सम्बन्धी अपनाएका विभिन्न प्रक्रियाहरू, प्रयासहरू र क्षति सम्बन्धमा कोरोना भाइरसको कारणले भएको विभिन्न देशहरूमा भइरहेको विभिन्न वस्तुस्थितिका विषयमा कार्यक्रममा हामी जोडिरहेका छौँ। आजको श्रृङ्खलाको लागि यति नै। पुनः म भोलि अन्य थप अपडेटका साथ उपस्थित हुने नै छु। आजलाई आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।